दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी सामाजिक विषयवस्तुलाई उठाउने प्रयास गरिरहेका छौँ। विशेष गरी एक वर्ष अगाडि नेपाल सरकारले अगाडि ल्याएको सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी ढङ्गले कार्यान्वयनको चरणमा गएको छ या छैन, यसका चुनौतीहरू के हुन्, कार्यान्वयनको पक्ष के छ, यी यावत विषयमा आज कुराकानी गर्दैछौँ। र विशेष गरी सामाजिक सुरक्षा कोषको दोस्रो सामाजिक सुरक्षा दिवस दोस्रो वर्षको रूपमा मनाइरहँदाखेरि यसका चुनौतीहरू, यसमा रोजगारदाता कम्पनी, श्रमिकहरू र सरकार बीचको समन्वयात्मक भूमिका के कसरी अगाडि बढिरहेको छ, यी विषयमा कुराकानी गर्न आज मैले स्टुडियोमा निम्त्याएको छु सामाजिक सुरक्षा कोषका निर्देशक रमा भट्टराई। भट्टराईजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सामाजिक सुरक्षा दिवस विशेष गरी गत वर्षबाट तपाईँले मनाउँदै आउनु भएको छ। आज यो दोस्रो वर्ष कसरी तयारी गरिनु भएको छ?
अब भव्यताका साथ तयारी भइरहेको छ। हामीले भृकुटी मण्डपमा कार्यक्रम आयोजना गर्ने गरी तयार गरेका छौँ। अब त्यसमा दसौँ हजारको सहभागिता रहने अपेक्षा गरिएको छ। त्यो अनुसार नै सबै तयारीहरू भइरहेको छ।
सामाजिक सुरक्षा कोष यसको अवधारणा चाहिँ एकदम ब्रोड छ। जस्तो हाम्रो जस्तो विकसोन्मुख मुलुकमा त यो कार्यक्रम कतिको प्रभावकारी बन्छ, इम्प्लिमेन्टेसनमा आउँछ कि आउँदैन भनेर धेरै बहसहरू पनि चले। तर यहाँहरूले चाहिँ तपाईँ एक वर्षदेखि यसमा निरन्तर लागिरहनु भएको छ। यसको कार्यान्वयनको पाटो चाहिँ कसरी अगाडि बढिरहेको छ, यहीँबाट सुरु।
अब गत वर्ष मङ्सिर 11 गते औपचारिक रूपमा शुभारम्भ भयो। तर अब हामीले 26 गते, कार्तिक 26 गते, गत वर्ष कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित गरेर सूचीकरणको काम चाहिँ मङ्सिर 6 गतेदेखि सुरु गरेको हो खासमा। त्यहाँपछि पहिलो चरणमा त रोजगारदाता सूचीकृत हुनु पर्यो, त्यसपछि उहाँहरूले आफू अन्तर्गतको श्रमिक कर्मचारीहरूलाई सूचीकरण गराउनु पर्यो, अनि त्यसपछि योगदान सङ्कलन गरेर सुविधा वितरणको पाटो हुन्छ। यति कुराहरू गर्नुपर्छ यो कार्यान्वयन गर्नलाई। हामीले गत वर्षदेखि सूचीकरण सुरु गऱ्यौँ र सबै सूचीकरण त निरन्तर प्रक्रिया हो, अहिलेसम्म पनि सूचीकरण भइरहेको छ र यो पछिसम्म पनि भइरहेको छ। अब गत असार साउनदेखि हामीले योगदान कलेक्सन गरेर चाहिँ कोषमा योगदान सङ्कलनको काम सुरु भइसकेको छ। त्यसपछि 3 महिना जस्तै कतिपय चाहिँ योगदान सङ्कलन भएकै दिनदेखि सुरु हुने सुविधाहरूका क्लेमहरू पनि आइरहेका छन्। त्यसपछि अब जुन 3 महिना कन्ट्रिब्युसन गरिसकेपछि आउने चाहिँ क्लेमहरू पनि आइरहेका छन्। त्यसले गर्दा अब सुरु भइसकेको छ। यो सुरु हुने क्रममा अथवा सुरु गर्ने मात्रै भन्दा पनि यो चाहिँ अगाडि बढिसकेको छ।
रोजगारदाता कम्पनीहरूबाट चाहिँ कस्तो सहयोग पाउनु भएको छ? जस्तो श्रमिकहरूबाट चाहिँ श्रमिकहरूका समस्या चाहिँ यो बीचमा त आइरहेका होलान् होइन, तपाईँहरू समक्ष प्रत्यक्ष टचमा हुन्छन्। कार्यान्वयन गर्दाखेरि कार्यान्वयनको पाटो जुनसुकै सेक्टरको पनि चुनौतीपूर्ण त हुन्छ नै, कस्ता समस्याहरू देख्नु भएको छ यो?
अब कस्तो भने कोषको संरचना नै त्रिपक्षीय छ। त्यहाँ सरकारको प्रतिनिधित्व छ, रोजगारदाताको प्रतिनिधित्व छ, अनि श्रमिकको पनि, श्रमिक सङ्घ सङ्गठनहरूको पनि प्रतिनिधित्व छ। त्यसले गर्दा यसले अगाडि सारेका हरेक कार्यक्रमहरू चाहिँ त्रिपक्षीय सहमतिमा मात्रै हुन्छन्। त्यसले गर्दा रोजगारदाता, ट्रेड युनियन सबैको एकदमै सहयोग नभई त यो कार्यक्रम नै अगाडि बढ्दैन। एकदमै सहयोग छ, उहाँहरूको सहयोग छ र नै त आज हामीले जस्तै सुरु गरेको यतिको अवधिमा आइपुग्दाखेरि चाहिँ 11,000 भन्दा बढी रोजगारदाताहरू चाहिँ आबद्ध भइसक्नु भएको छ। 1,15,000 भन्दा बढी श्रमिकहरू आउनुभएको छ, जुन चाहिँ अहिले पनि बढिरहेको छ क्रमैसँग। त्यसले गर्दा दिनदिनै यो तथ्याङ्क बढिरहेको अवस्था छ भने 17 करोडभन्दा बढी, करिब 17.5 करोड चाहिँ पैसा जम्मा भइसकेको छ। यो भनेको थोरै रोजगारदाता भनौँ न, थोरै श्रमिकबाट थोरै अवधिमा पनि यति पैसा जम्मा भइसकेको छ भनेपछि यो त उहाँहरूको एकदमै सहयोग छ।
नेपाल सरकारको महत्त्वाकांक्षी कार्यक्रम अन्तर्गत पनि पर्छ यो, किनभने हामी धेरै मजदुर भएको मुलुक पनि हौँ, कृषि प्रधान मुलुकहरू पनि हौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ गरिबीको रेखा मुनिको सङ्ख्या अझै पनि बढी नै छ होइन। यो भएको अवस्थामा चाहिँ हाम्रो कालान्तरमा अर्थात् यसको भविष्यमा चाहिँ यसलाई चाहिँ निरन्तरता दिइरहने त्यस्तो खालको कुनै जोखिमहरू छ कि वा चाहिँ यसलाई मध्यनजर गरेर कसरी अगाडि बढिरहेको छ यो कार्यक्रम?
जस्तै निरन्तरता दिनलाई त्यस्तो खालको कुनै पनि जोखिम छैन। यो त सुरुमा जे जति हुने जोखिम चाहिँ सुरुमा जोखिम हुने हो। जब यो कार्यान्वयनमा गइसकेपछि योबाट सुविधाहरू पाउने क्रम बढ्छ, अनि कोषको आकार बढ्छ, त्यहाँपछि यसका चाहिँ योजनाहरू बढ्छन्, त्यहाँपछि हामीले चाहिँ अब त्यहाँबाट जस्तै अब त्यहाँ चाहिँ धेरै ठुलो संस्था, धेरै ठुलो चाहिँ कोष धेरै ठुलो लगानी भइसकेपछि अवश्य प्रतिफल पनि धेरै हुन्छ। त्यो हिसाबले त यो धेरै चाहिँ विस्तार हुने खालको कार्यक्रम हो। त्यसले गर्दा पछि चुनौती आउने भन्दा चुनौतीहरू बरु अहिले नै, जस्तै अब इनरोलमेन्टमा केही चुनौतीहरू होलान्, जस्तै अब हामीले चाहिँ सुविधा वितरण गर्ने कुराहरूमा अब सबै अनलाइन हो। हाम्रो नेपालको चाहिँ आर्थिक, सामाजिक र भौतिक विकासको अवस्थाहरू हेर्दाखेरि ती कुरामा बरु अहिले सुरुको चरणमा केही चुनौतीहरू हुन सक्छन्, पछि त यो त विस्तार हुँदै र फैलिँदै जाने प्रकारको कार्यक्रम हो।
ठिक छ, आज हामी जस्तो तपाईँले यो सामाजिक सुरक्षा दिवस दोस्रो वर्षको रूपमा मनाइरहँदाखेरि यो कार्यक्रम चाहिँ धेरै दर्शकहरूले हेरिरहनु भएको होला। खासमा यो कार्यक्रम चाहिँ के हो, यसको अझै पनि गाउँतिरसम्म, ग्रामीण क्षेत्रसम्म अझै पनि मजदुरहरूले नबुझ्या पनि होलान् धेरै विषयहरू, होइन? प्रश्न पार्नुहोस् न, यो सामाजिक सुरक्षा कोष कार्यक्रम भनेको के हो त?
अब यो भनेको चाहिँ सामाजिक सुरक्षाको एउटा भनौँ न यस्तो कार्यक्रम जसमा चाहिँ योगदान गर्ने व्यक्ति, जसले आय आर्जन गर्नुहुन्छ उहाँहरूले खासमा यसमा अहिले सुरुमा यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्ने कोष कार्यक्रम भएको भएर योगदान नगर्ने व्यक्तिहरूलाई अहिले यसले समेटेको छैन। तर भविष्यमा यसले चाहिँ सम्पूर्ण सामाजिक सुरक्षा कार्यक्रमहरू एउटै संस्थाबाट चाहिँ परिचालित हुने एकीकृत सामाजिक सुरक्षाको अवधारणा लिएको छ योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले। तर अहिलेलाई चाहिँ यो कोषले योगदान गर्ने भन्दा बाहिरलाई समेट्ने कुनै पनि कार्यक्रम छैन, कार्यक्रम हुँदैन। त्यसले गर्दा जो पनि कोही रोजगारीमा हुनुहुन्छ, अहिले सुरुमा त हामीले कर्पोरेट सेक्टरबाट सुरु गरेका छौँ। उहाँहरूले अर्न गर्नुहुन्छ, अर्न गरेको उहाँहरूकोबाट 11% जो श्रमिक कर्मचारी हुनुहुन्छ उहाँहरूकोबाट 11% र रोजगारदाताले 20% थपेर 31% सामाजिक सुरक्षा कोषमा पठाएपछि सामाजिक सुरक्षाले चार प्रकारको सुविधाहरू, जस्तै मेन सुविधाहरू चार प्रकारको हुन्छ, त्यो भित्र त अरू धेरै सुविधाहरू हुन्छ। जस्तै त्यसमा चाहिँ एउटा औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भन्ने छ, त्यहाँपछि अर्को दुर्घटना तथा अशक्तता सुरक्षा योजना भन्ने छ, अर्को आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजना। यो चार प्रकारका योजनाभित्र विभिन्न सुविधाहरू योगदानकर्तालाई चाहिँ प्रदान गर्ने कार्यक्रम हो यो। अब यसमा चाहिँ अब जस्तै औषधि उपचारमा कोही व्यक्तिले चाहिँ अब सामान्य घरमै बसेर औषधि खाएर गर्ने उपचारमा उहाँहरूले चाहिँ सर्टेन अमाउन्ट सुविधा पाउनुहुन्छ वार्षिक रूपमा भने, जस्तै 25,000 पाउनुहुन्छ त्यसमा भने अस्पताल भर्ना भएर गरेको उपचारमा वार्षिक रूपमा 1 लाख पाउनुहुन्छ। अर्को अकुपेसनल डिजिज भन्ने हुन्छ, त्यो चाहिँ 2 वर्ष योगदान गरेको 2 वर्ष पछाडि लागू हुन्छ र त्यसमा चाहिँ जति खर्च लाग्छ त्यति खर्च कोषले बेहोर्छ। अब अर्को दुर्घटना भन्ने हुन्छ, दुर्घटनामा चाहिँ रोजगारजन्य दुर्घटना र अन्य दुर्घटना भन्ने छ। रोजगारजन्य दुर्घटनामा जति खर्च लाग्यो त्यति खर्च कोषले बेहोर्छ भने अन्य दुर्घटनामा 7 लाखसम्मको उपचार खर्चको सीमा छ भने अर्को चाहिँ अशक्तलाई पनि दिने योजना छ। त्यसमा 3 प्रकारको छ अशक्तता। एउटा पर्मानेन्ट डिसेबल हुन्छ नि, कोही व्यक्ति पनि बिरामी अथवा दुर्घटना परेको कारणले त्यस्तो पर्मानेन्ट डिसेबल भएको व्यक्तिलाई बाँचुन्जेली औषधि उपचारको पाटो त छुट्टै छँदैछ, त्यहाँपछि यदि उहाँ चाहिँ पर्मानेन्ट डिसेबल हुनुभयो भने उहाँलाई चाहिँ बाँचुन्जेली आफ्नो आधारभूत पारिश्रमिकको चाहिँ 60% निवृत्ति भरण दिने व्यवस्था छ भने अर्को चाहिँ काममा फर्किन केही समय, जस्तै लामो उपचार भयो, 4 महिना, 6 महिना, 8 महिना, 10 महिना भनौँ हुन्छ नि, अथवा जति पनि उपचार गर्नु पर्यो अनि उपचार गरिसके पछाडि उहाँ अशक्त हुनुहुन्छ नि केही समय, त्यो अशक्त भएको अवधि पनि उहाँले 60% पाउनुहुन्छ भने त्यहाँपछि काममा फर्किएपछि त उहाँले काम गरिहाल्नुहुन्छ। र फेरि काममा चाहिँ यदि उहाँ चाहिँ पार्सियल्ली डिसेबल हुनुभयो, उहाँ चाहिँ जस्तै अब कुनै एउटा हात नचल्ने भयो अथवा एउटा खुट्टा काट्नु पर्यो हुन्छ नि, पार्सियल्ली डिसेबल हुनुभयो भने पनि त्यो डिसेबिलिटीको पर्सेन्टेजको आधारमा उहाँले सुविधा पाउनुहुन्छ। एकात्र काम गरेर पनि चाहिँ उहाँले काममा चाहिँ काम जति सक्ने काम दिनुपर्छ भनेर चाहिँ श्रम ऐनले भनेको छ। कोही व्यक्ति दुर्घटना अथवा घाइते भएर चाहिँ असक्षम भयो भने उसले काममा फर्किन सक्यो भने काम सक्ने जति काम दिने भनेपछि त काम गरेर पनि उहाँले अर्न गर्ने हुनुभयो, त्यहाँपछि उहाँको डिसेबिलिटीको आधारमा उहाँले त्यो पनि पाउनुहुन्छ भनेपछि अर्को चाहिँ अनि आश्रित परिवार सुरक्षा योजना भन्ने छ। त्यसमा चाहिँ योगदानकर्ताको जस्तै बिरामी अथवा दुर्घटना जुनसुकै कारणले योगदानकर्ताको मृत्यु भयो भने त्यस्तो अवस्थामा उहाँको परिवारले बुबा आमा श्रीमान श्रीमतीले निवृत्ति भरण पाउने अनि बच्चा 21 वर्षको भइन्जेलसम्म शैक्षिक वृत्ति पाउने सुविधा छ। त्यो भयो आश्रित परिवार सुरक्षा योजना अन्तर्गत। र त्यसपछि वृद्ध अवस्था सुरक्षा योजनामा 76 साउनभन्दा अगाडि काममा आइसक्नु भएको व्यक्तिहरूको हकमा चाहिँ निवृत्ति भरण अथवा चाहिँ अवकाश सुविधामा उहाँले अप्सन छान्न पाउने अप्सन छ भने अर्को 76 साउन पछाडि श्रम बजारमा आउनुभएको व्यक्तिको हकमा चाहिँ निवृत्ति भरण। तर निवृत्ति भरणको अवधि भनेको चाहिँ 15 वर्षको योगदान र 60 वर्षको उमेर हो। त्यो अवधि पुगेन भने उहाँले आफ्नो जम्मा भएको पैसा फिर्ता पाउनुहुन्छ, त्यो अवधि पुग्यो भने उहाँले चाहिँ निवृत्ति भरणमा जानुपर्ने हुन्छ। यस्ता खालका योजनाहरू छन् र अहिले प्रारम्भिक अवस्थामा मात्र यो योजनाहरू हो। अब यो त कोषको आकार बढेसँगै, कोषमा सहभागिता बढेसँगै योजनाहरू त बढ्दै जान्छन्। हजुर
जस्तो कतिपय कम्पनीहरूलाई, कतिपय रोजगारदाता कम्पनीहरूलाई चाहिँ सूचीकृत गर्न गाह्रो भएको समाचारहरू पनि आए, कतिपय जान पनि चाहेनन् होइन।
हजुर
यसमा सरकारी तवरको सरकारी संयन्त्रको झन्झटिलो प्रक्रियाहरू होलान् होइन, त्यसमा दर्ता हुनुपर्ने प्रोसेसहरू चाहिँ झन्झटिलो होलान्। यो अवस्था किन आयो? जस्तो धेरै रोजगारदाता कम्पनीहरू अझै पनि सूचीकृत हुन बाँकी छन्।
हजुर। यसमा चाहिँ खासमा सामाजिक सुरक्षा योजनाले अहिलेदेखि सबै अनलाइन प्रक्रिया छ कि त्यसले गर्दा तपाईँ रोजगारदाता सूचीकृत हुन 10 मिनट समय लाग्ला अथवा सबै कुरा तयार पारेर बस्नुभयो भने त 10 मिनट पनि लाग्दैन। त्यसपछि श्रमिकहरू सूचीकरण हुनलाई हामीले छोटोमा पनि सूचीकरण हुन सक्ने गरेको छ। जस्तै त्यहाँ छ प्रविधि एकदमै एक्सेलमा एकदम विदिन अ मिनट धेरैजना चाहिँ सूचीकरण हुन सक्ने अवस्था हुन्छ, तर त्यसलाई केवाइसी भर्नलाई एकजनालाई 10 मिनट जति लाग्ला। त्यसले गर्दा त्यो एकदमै झन्झटिलो छैन। धेरैजना श्रमिकहरू हुनुभएको हजुर हजुर त्यसले गर्दा रजिस्ट्रेसनको प्रक्रियाले झन्झटिलो भएर नआउनु भएको भन्दा पनि जस्तै एक त हाम्रोमा इन्फर्मल सेक्टर धेरै छ नि, धेरैजनाले रोजगारी भनौँ न संस्था सञ्चालन गर्नुभएको छ, रोजगार दिनुभएको छ, पारिवारिक रूपमा चलेको छ, ऐन कानुनको पालना गरेको छैन।
आउन नचाहनुको केही हुन्छन् नि केही रोजगारदाता कम्पनीहरू?
त्यसले गर्दा अनौपचारिक रूपमा जुन श्रम बजार चलिरहेको छ त्यो नै हो एउटा प्रमुख कारण। अब त्यो भित्र चाहिँ तपाईँले सरकारले तोकेको पारिश्रमिक नदिने, श्रम ऐनले तोकेको चाहिँ यो सञ्चित कोष लगायतका सुविधाहरू नदिने, ती कारणले उहाँहरूले चाहिँ आर्थिक भार थपिने भइहाले यहाँ आउन हिचकिचाइरहेको अवस्था हो भने कतिपय धेरै सुविधाहरू पाइरहेको संस्थाको हकमा चाहिँ कर्मचारीहरूले नै पनि अब यहाँ आउँदा त हामीले सबैको लागि मिल्ने खालको कार्यक्रम ल्याएको हुन्छ नि त। जस्तै व्यक्तिले कुनै पनि संस्थाले इन्डिभिजुअली आफू आफूले कार्यक्रम गर्दाखेरि त उहाँले आफ्नो क्षमता अनुसार गर्नुभएको हुन्छ, कसैले धेरै दिनुभएको छ, कसैले थोरै। तर हाम्रो कोषले त सबैलाई एक समानको कार्यक्रमहरू ल्याएको हुन्छ नि, त्यो हिसाबले पनि अब धेरै तल सुविधा दिनेहरूको हकमा चाहिँ कर्मचारीहरू वर्गबाट नै अलिकति आउन इच्छा जनाएको छैन भन्नुहुन्छ उहाँहरूले। किन सूचीकरण तपाईँहरू हुनु भएन भन्दा हाम्रो कर्मचारीहरू मान्दैन भन्ने खालको कुराहरू पनि यताकता आउँछ। त्यो कुरा चाहिँ अलिक गहिरिएर विचार गर्दाखेरि अलि राम्रो सुविधा पाएको त्यस्तो खालकोमा चाहिँ कर्मचारीहरूले भर्सक हामी यहीँ धेरै पाइरहेछौँ, हामीलाई किन त्यहाँ लैजाने भन्ने खालको गरेको पनि सुनिन्छ।
भनेपछि अब आफूले आफ्नो क्यापासिटीभन्दा, क्षमताभन्दा बढी पैसा पाइरहेको, तर त्यसमा जाँदाखेरि निश्चित क्राइटेरियामा समेटिनु पर्ने भएर उनीहरूले चाहिँ वास्ता नगरेको त्यस्तो चाहिँ देखियो।
हजुर हजुर हजुर
हो, यो विषयलाई चाहिँ निरुत्साहित गर्न र अरू मजदुरहरूलाई चाहिँ एकीकृत गराएर लैजानका निम्ति पनि तपाईँहरूले के पहल गर्नुभयो बिचमा?
हजुर। जस्तो भए योजनाहरू पछि केही फेरबदल होला नि, त्यो भविष्यको कुरा हो, अहिलेलाई त्यो केही पनि छैन, सबैलाई एक समानको कार्यक्रमहरू छ होइन। अब यसमा चाहिँ एउटा के हुन्छ भने जसले बढी दिइराखेको छ, बढी खाइपाई आइरहेको छ, त्यसलाई त सामाजिक सुरक्षा कोषले रोक्दैन नि। जति उहाँले योगदान गर्नुपर्ने त्यति यहाँ गरेर बाँकी त आफ्नो हिसाबले व्यवस्थापन गर्दा हुन्छ होइन। जस्तै कतिले चाहिँ पारिवारिक बिमाको कुरा अनि अब चाहिँ 10 लाखको बिमाको कुरा भन्नुभएको छ, तर हाम्रोमा पनि यहाँ त त्यो रोजगारी जन्य बाहेक अन्य दुर्घटनाको हकमा मात्रै 7 लाख हो, त्यो अरू रोजगारी जन्यमा त हाम्रो त जति खर्च लाग्यो त्यति छ, कुनै क्याप नै छैन। भनेपछि स्किमहरू आफैमा एकदमै धेरै चाहिँ आकर्षक छन्, तर हामीले एउटा चेन्ज रेसिस्ट हाम्रो एउटा स्वभाव हो नि, हामी नेपालीहरूको एउटा स्वभाव हुन्छ नि, त्यसले पनि केही कुरा रोल गरेको हुनसक्छ, रोल प्ले गरेको हुनसक्छ भने जस्तै अब त्यहाँ जाँदाखेरि हाम्रो केही घट्छ बढ्छ अथवा अलिकति त्यहाँ अब कहिले आउँछ, हाम्रो यहाँ एउटा सानो अफिसले थोरै कर्मचारीलाई गरेको त उहाँले क्लेम गर्ने बित्तिकै आउँछ होइन, अथवा त्यस्तो खालको हुन्छ नि। तर कोषले त सबैलाई यति धेरैलाई एकीकृत रूपमा म्यानेज गर्ने हुँदाखेरि त्यहाँ चाहिँ केही प्रोसेसिङहरू लाग्ने हुनसक्छ नि।
र पूर्ण लक्ष्य चाहिँ कहिलेसम्म प्राप्त होला त हामी?
हजुर। अब यस्तो हुन्छ, यो भनेको एकदम निरन्तर प्रोसेस हो। यो चाहिँ 1 महिना 2 महिना अथवा यति समयभित्र चाहिँ यो पूर्ण भएर चाहिँ अनि त्यहाँपछि त्यो आफ्नो हिसाबले बढ्छ भन्ने भन्दा पनि यो त निरन्तर प्रोसेस हो। त्यसले गर्दा पूर्ण लक्ष्य हासिल यो समयमा गरिसकिन्छ भन्ने नै हुँदैन। त्यही पनि अब हामीले सकेसम्म जस्तै अहिले स्थापित भइसकेका रोजगारदाता संस्थाहरूलाई सकेसम्म चाहिँ अब अहिलेको त दिएको समय अवधि त मङ्सिर 14 गतेसम्म हो।
त्यो समयमा ऐन कानुन पालना गर्नुपर्छ भन्ने लाग्नेहरू अथवा ऐन कानुन पालना गर्ने पक्षमा हुनुभएकोहरू सबै आइ नै हाल्नुहुन्छ, हामी त्यही आशा गर्छौँ भने अब बाँकी रहेको यदि कोही आउनु भएन भने चाहिँ कानुन अनुसार अगाडि बढ्छ। जस्तै अब उहाँहरूलाई कुनै क्राइटेरिया बनाएर कुनै कारवाही गरेर भए पनि त्यो चाहिँ ल्याउनै पर्ने हुन्छ, यो अनिवार्य हो। यसलाई अनिवार्य चाहिँ श्रम ऐनले नै गरेको छ कि जहिलेदेखि श्रम ऐनको दफा 52 मा सामाजिक सुरक्षा योजना लागू भएपछि सञ्चित कोष र उपदान 53मा उपदानको त्यो चाहिँ उपदान सञ्चित कोष बापतको पैसा सामाजिक सुरक्षा कोषमै पठाउने भनेको छ। जसलाई सामाजिक सुरक्षा ऐनमा आउनु नपर्ने जस्तो हुन्छ नि, विशेष कानुन अथवा चाहिँ त्यो आकर्षित नहुनेदेखि बाहेक अरू सबैले सामाजिक सुरक्षा कोषमै आउने भनेपछि यो अनिवार्य व्यवस्था हो। त्यसले गर्दा जसले यहाँ आउनुहुन्न नि उहाँहरूले सञ्चित कोष उपदानको कुराहरू नै जुन त्यो भ्यालिड नै हुँदैन क्या, जसले तलब नै उहाँहरूको भ्यालिड हुँदैन कि। जस्तै उहाँहरूले तलब दिनु भएको छ नि, यता सामाजिक सुरक्षा कोषमा आबद्ध नभएकोहरूले तलब बाँडेको नै त्यो भ्यालिड हुँदैन कि। त्यस्तो खालको यो चाहिँ बाध्यकारी व्यवस्था हो।
अब एउटा अर्को यो विषय कतिको प्रवेश पाउला नपाउला, तर श्रम तथा रोजगार मन्त्रालयको चाहिँ मन्त्री चाहिँ फेरिनु भएको छ होइन, माननीय गोकर्ण बिष्ट नयाँ पनि पुनर्बहाली भइसक्नु भएको छ।
हजुर हजुर
उहाँले एउटा महत्त्वाकांक्षी योजना अगाडि सार्नुभयो र चाहिँ नेपाल सरकारको एउटा महत्त्वपूर्ण कार्यक्रम पनि बन्यो, यो प्रोजेक्ट पनि बन्यो होइन, नयाँ बहाल हुनुभएको छ, उहाँले पनि यसलाई निरन्तरता दिनुहोला आफ्नो ठाउँमा छ।
हजुर।
तर मन्त्रालयमा आएको चेन्ज फेन्जले चाहिँ कार्यक्रमलाई कुनै असर पार्दो रहेछ कि, कुनै अप्ठ्यारो अलिकति स्थिति त्यस्तो हुँदो रहेछ कि, के लाग्यो यसलाई?
अब यस्तो हो, कुनै नेतृत्व चेन्ज हुँदाखेरि नेतृत्वले त्यो विषय त जस्तै केही कुरा बोल्ने अथवा त्यो सम्बन्धमा आफ्नो योजनाहरू धारणाहरू अघि सार्न पनि उहाँले त केही समय त लाग्छ नि बुझ्नलाई। त्यो हिसाबले अहिले आउनुभएको नयाँ मन्त्रीज्यूले पनि एकदमै यसलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्ने हो म भन्ने कुरा व्यक्त गरिसक्नु भएको छ। हामीले धेरै उहाँलाई 2-3 पटक नै भइसक्यो ब्रिफिङ गर्ने, यो विषयमा बुझाउने। उहाँले बारम्बार हामीलाई मलाई यो विषयमा अझै बुझाउनुहोस्, म अझै यसलाई चाहिँ विस्तार गर्छु, यसलाई म एकदम प्राथमिकता दिन्छु भनेर एकदम प्रतिबद्धता पूर्ण ढङ्गले उहाँले हामीसँग चाहिँ ब्रिफिङहरू माग्ने त्यो गर्ने काम भइरहेको छ। त्यसले गर्दा यो कार्यक्रम त नेपाल सरकारले एकदम एकदम प्राथमिकतामा राखेको चाहिँ गेम चेन्जर प्रोजेक्टको रूपमा चाहिँ अङ्गीकार गरेको एउटा चाहिँ कार्यक्रम हो। त्यसले गर्दा यसले उति नै प्राथमिकता पाउँछ र यो जसरी यो एक वर्षदेखि बढेको छ, अब आगामी वर्षहरूमा पनि यो यसै गरी अगाडि बढ्छ।
तपाईँ एउटा सामाजिक सुरक्षा कोषको चाहिँ प्रवक्ता पनि हो होइन, तपाईँले यो कार्यक्रमसँग चाहिँ तपाईँ एकदम रिलेटेड हुनुहुन्छ, तपाईँले धेरै विषयहरू चाहिँ धेरै मिडियाहरूमा पनि बोल्नु भएको छ।
हजुर हजुर
हाम्रो जस्तो विकसोन्मुख मुलुकमा हामी चाहिँ भर्खर भर्खरै विकासतिर गइरहेका छौँ, हामी भर्खरै चाहिँ ठुल्ठुला प्रोजेक्टका सपनाहरू देखिरहेका छौँ र दात्री निकाय र मित्र राष्ट्रहरूको सहयोगमा हामी बाँचेका छौँ र उहाँहरूको आशा लिन्छौँ। हामी चाहिँ टाइममा सक्सेस हुन्छौँ, हाम्रो यो कार्यक्रम सफल हुन्छ, हाम्रा मजदुरहरूले चाहिँ राहत पाउँछन्, हाम्रा मजदुरहरू पेन्सन पाउने हुन्छन् होइन भन्ने किसिमको तपाईँको यो सपना चाहिँ एकदम बलियो सपना छ भनेर विश्वास गर्ने केही आधारहरू त्यस्तो क्रिएट गर्नुभएको?
हजुर हजुर। फेरि यो चाहिँ एकदमै आधार छ। म यहाँलाई कसरी जस्टिफाई गर्छु भने जस्तै यो त अहिलेसम्म पनि यो भइरहेको छ कि भइरहेको छ, कतिपय ठाउँमा पुग्नुपर्ने ठाउँमा पुगेको छैन होला, त्यहाँसम्म पुर्याउने हाम्रो लक्ष्य हुन्छ। तर जस्तै निजी प्रतिष्ठानहरूले सञ्चय कोष पनि दिइराख्नु भएको छ, उपदान पनि दिइराख्नु भएको छ, स्वास्थ्य औषधि उपचार बिमा पनि गरिराख्नु भएको छ, दुर्घटना बिमा पनि गरिराख्नु भएको छ, गरिराख्नु भएको छ।
त्यो सीमितहरूले गरिरहेको छन्, त्योभन्दा इन्फर्मल त कति छन् कति छन्, यसलाई चाहिँ कसरी कन्ट्रोलमा ल्याउन सकिन्छ होला?
हजुर हो, हजुर हजुर हो, त्यो गरिराख्नु भएको। अहिलेलाई त हामीले इन्फर्मलमा त हामी गइसकेकै छैनौँ, फर्मलबाटै सुरु गरेका छौँ भने अहिले जुन त छरिएर सबैले कसैले सञ्चय कोषमा पठाउनु भएको छ, कर्मचारी सञ्चय कोषमा, कसैले नागरिक लगानी कोषमा पठाउनु भएको छ, कसैले चाहिँ अफिसमै हिसाब गरेर राख्नु भएको छ, कसैले ब्याङ्क खातामा राख्नु भएको छ, कतिपय ब्याङ्कहरूले पनि सञ्चित कोषको चाहिँ काम गर्ने अनुमति लिएर उनीहरूले काम गरिराखेर त्यहाँबाट भइरहेको छ भनेदेखि अहिले त त्यसलाई एकीकृत गर्ने मात्रै हो होइन। त्यसले गर्दा त्यसलाई जब हामी अब एकीकृत गर्छौँ, अब हामीले गरि नै सकेका छौँ, एकीकृत गर्छौँ र त्यसलाई चाहिँ स्मुथली सुविधा गएपछि हामीले 2 वर्षभित्रमा स्वरोजगारमा जाने अनि अनौपचारिकमा जाने भन्ने त योजनाबद्ध ढङ्गले अगाडि बढेको। फेरि यो चाहिँ कुनै दात्री निकायसँग भर पर्नुपर्ने अथवा नेपाल सरकारसँग पनि भर पर्नुपर्ने त्यस्तो खालको पनि होइन, किनकि यो त उहाँहरूबाटै पैसा जम्मा गरेर त्यसलाई चाहिँ लगानी गरेर त्योबाट प्रतिफल बाँड्ने विषय नै हो। त्यो हिसाबले यसलाई चाहिँ अरूमा भर नपरिकन आफैले व्यवस्थापन गरेर गर्ने विषय हो होइन।
कहिलेकाहीँ जस्तो ती रोजगारदाता कम्पनीहरूलाई चाहिँ सरकारी तौरबाट एकदम कडाइ गरिने, सरकारी नीति नियमहरूमा उहाँहरूले एकदम कडाइका साथ बस्नुपर्ने, तर उनीहरूले चाहिँ सरकारले नै अपेक्षा गरेको कार्यक्रममा चाहिँ सहज तरिकाले चाहिँ त्यहाँ सहभागी भइदिनु पर्ने, यो बिचको चाहिँ यो तालमेलले चाहिँ कहिलेकाहीँ गाह्रो पारेको छ, असर पारेको छ?
हजुर हजुर होइन, त्यो त अब हामी ठ्याक्कै म त्यसलाई त मैले सरकारको समग्र किसिम, फेरि त्यो उद्योगतिरको कुरा आउला, करतिरको कुरा आउला होइन, मैले सबैलाई त मैले सम्बोधन गर्न सक्दिनँ। यद्यपि जस्तै के भने श्रम ऐन त 48 देखि लागू भयो होइन, अनि कर भने जस्तै त्यो फेरि 74मा अर्को आयो, 74ले त खालि अलिकति यो मोडालिटी मात्रै चेन्ज गर्यो, केही कुरा नयाँ कन्सेप्टहरू थप्यो, तर सञ्चित कोष उपादानहरूको कुरा त 48देखि नै आयो नि।
74ले कार्यान्वयनमा ल्यायो।
त्यसले गर्दा त्यति बेलैदेखि आएको कुरा हो। अनि फेरि यो त ट्याक्स जस्तै, अनि ट्याक्स भनेको फेरि छुट्टै पाटो भयो, ट्याक्स त तिर्नै पर्छ। जस्तै कतिपय ट्याक्सहरू हामी त एकदम प्रोग्रेसिभ वेमा होइन, त्यसमा सुधार गर्दै जाने कुरा हो। अब हाम्रो चाहिँ आन्तरिक कुरा, आन्तरिक उत्पादन अनि अब चाहिँ निर्यातमुखी चाहिँ उद्योगहरू पनि हामी चाहिँ निर्यात गरेर ल्याएको सामानहरूबाटै चाहिँ उत्पादन गर्नुपर्ने त्यस्तो खालको छ नि। उत्पादनमूलक क्षेत्र पनि आफैमा चाहिँ पूर्ण रूपमा चाहिँ आत्मनिर्भर नभइसकेको कच्चा पदार्थमा, त्यस्तो खालको कुराहरूले गर्दा दोहोरो कर पर्ने के कुराहरू भनेका ती यथावत कुरा हुन्, ती सुधार गर्दै जाने कुरा हुन्। तर यो भनेको त आज आएको कुरा होइन। त्यसले गर्दा यो त खालि उहाँहरूलाई एउटा अवधारणा कस्तो भने हामी चाहिँ प्रोभिडेन्ट फन्डहरूको चाहिँ अभ्यास गरिरहेकोमा सोसियल सेक्युरिटी फन्ड भनेको अलिकति फन्डामेन्टली अलिकति फरक, कन्सेप्चुअली फरक विषय भएको भएर अलिकति यसलाई नयाँ हो कि के हो भनेर त्रसित भएको जस्तो अवस्था होला। तर यो नयाँ अभ्यास अहिले मात्रै गरेको होइन, यहाँबाट दिने सुविधाहरूलाई नयाँ तरिकाले वितरण गर्न मात्रै खोजिएको हो, तर कुरा त पहिलादेखिको नै हो नि। त्यसले गर्दा यसलाई फरक फरक विषय हुन्, यसलाई फरक फरक ढङ्गले नै व्यवस्थापन गर्नुपर्छ। र ती सबै कुरा अहिले यहाँले उठाउनु भएको करको कुरा, उद्योगका कुरा र सामाजिक सुरक्षाको कुरा, तिनै कुरा एकदमै महत्त्वपूर्ण र एकदमै अनिवार्य कुरा हुन्। त्यसले गर्दा यसलाई चाहिँ मिलाएर अगाडि बढ्नुपर्छ।
अब हामी एउटा यो आजको शुभ दिनमा चाहिँ एउटा के आह्वान गरौँ भने सकेसम्म सबै मजदुरहरू यो सामाजिक सुरक्षा कोषमा एकीकृत भएर आउन् र छिटै यो कार्यक्रम कार्यान्वयन होस् हैन। यसको लागि हामी तपाईँलाई शुभकामना पनि दिन्छौँ।
हजुर,
र चाहिँ एउटा अन्तिमतिर छौँ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। यो सामाजिक सुरक्षा कोषलाई चाहिँ सक्सेस पार्नका निम्ति, सफल पार्नका निम्ति सरकार त लागेकै छ, तपाईँहरू पनि लाग्नु भएको छ, अनि त्यो निजी क्षेत्रबाट पनि यसलाई सहयोग गर्नका लागि सहयोग त भएको छ, तर कता कता तालमेल नमिल्या जस्तो, कता कता अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो, बेला बेला त्यस्तो अप्ठ्यारो आएको जस्तो तपाईँलाई लाग्दैन?
सर्वप्रथम त तपाईँलाई धन्यवाद। त्यसपछि अब त्यस्तो छैन, किनकि यसको इम्प्याक्ट एनालिसिस गर्ने बेलै भएको छैन। बल्ल त एक वर्ष भयो, एक वर्षमा हेर्नु त कति धेरै जुन हामीले कुनै तथ्याङ्कसँग तुलना गरेर यो चाहिँ भएन, कम भयो भन्ने कुरा गर्छौँ, तर आउनुपर्ने ठुलो रोजगारदाताहरू सबै आइसक्नु भएको छ, जो चाहिँ फर्मल्ली उहाँले चाहिँ श्रमको व्यवस्थापन नै गर्नुभएको छैन, न्यूनतम तलब दिनुभएको छैन, उपदान ग्राच्युटी दिनुभएको छैन। इन्फर्मल सेक्टर धेरै छ नि त, त्यो हिसाबले इन्फर्मल सेक्टरहरू अथवा चाहिँ के अरे फर्मल्ली सञ्चालन भएको तर व्यवस्थापन चाहिँ इन्फर्मल्ली गरेको टाइपको हुन्छ नि, त्यस्तो खालको कुराहरू चाहिँ।
कहिलेकाहीँ हामीले चाहिँ ताकेता दिइरहेछौँ, हामीले चाहिँ यो कार्यक्रम सफल पार्नै पर्छ भनेर हामी लागिरहेछौँ, न्यूनतम पारिश्रमिक पनि हामीले तोकिदिएका छौँ होइन, तर चाहिँ ती रोजगारदाता कम्पनीले चाहिँ उसलाई कम पारिश्रमिक दिएको, जति पहिला दिएको थियो त्यसैमा राखेको, तर कागजी प्रक्रियामा चाहिँ अगाडि बढेको, यस्ता मोनिटरिङ चाहिँ किन हुँदैनन् भने?
हजुर हजुर हजुर, त्यो सबै कुरा गर्नलाई नै त बिस्तारै कार्यक्रम त आइरहेका छन्। जस्तै श्रम ऐनको त्यो पाटो हेर्न चाहिँ सामाजिक सुरक्षाले त त्यसलाई त हामी न्यूनतम पारिश्रमिकभन्दा कम त हामीले इन्रोलै गर्दैनौँ। त्यसले गर्दा यसरी जब हामीले सबै नेटवर्किङ गऱ्यौँ, सबै काम अनलाइन गऱ्यौँ, एउटा निकायको चाहिँ कार्यान्वयन गर्न त्यसको चाहिँ मोनिटरिङ गर्ने भनौँ न, मोनिटरिङ अथवा त्यो कार्यान्वयन गर्न अर्को चाहिँ त्यस्तै स्ट्रङ निकाय गऱ्यौँ, त्यो बिचमा चाहिँ समन्वय भयो भने नै यस्ता कुराहरू हुन्छन्। त्यसले गर्दा यो त प्रयास त भइरहेको छ। अनि फेरि यहाँले अघि भन्नुभयो जस्तो त्यो एकदम लागेको छैन, असफल अथवा समन्वय गरेको छैन, सहयोग गरेको छैन भन्ने कुरा चाहिँ होइन है। जस्तै यदि कुनै एउटा इन्टिटीबाट भयो होला, कुनै एउटा चाहिँ संस्थाले त्यो गर्यो भने त्यसलाई त हामीले त के अरे अब छन् नि रोजगारदाता, ठुला चाहिँ संस्थाहरू छन् नि, रोजगारदाताहरू आबद्ध भएका संस्थाहरू छन्, ट्रेड युनियनका संस्थाहरू छन्, उहाँहरू मार्फत हामी कुरा गरेर आइरहेको छ। त्यसले गर्दा यो त अहिले नै इम्प्याक्ट इभ्यालुएसन गर्ने बेला भएको छैन, बल्ल पहिलो वर्ष भयो, यो पहिलो वर्षमा यतिको उपलब्धि पनि यो चाहिँ त उपलब्धि नै मान्नुपर्छ। त्यसपछि अर्को चाहिँ जस्तै जुन संस्था पनि त एउटा सुदृढ हुनु पर्यो यो सबै काम गर्नलाई, त्यसले गर्दा त्यहाँको चाहिँ एकदम चाहिँ उच्च स्तरको चाहिँ हार्डवेयर जडान भइसक्यो, कर्मचारीहरू आफ्नो चाहिँ उच्च स्तरको कर्मचारीहरू आइसक्नुभयो, त्यसपछि मङ्सिरसम्ममा सबै कर्मचारीहरू आइसक्नुहुन्छ। अनि हामीले चाहिँ प्रदेश स्तरमा एउटा सम्पर्क कार्यालयहरू खोल्ने भनेका छौँ। तर यो चाहिँ सबै अनलाइन काम हुने भएको भएर ठुलो ठुलो संरचना, ठुलो अफिस त्यस्तो खालको चाहिँ सबैतिर चाहिँदैन, किनकि अहिले त इन्टरनेट त धेरै सबैतिर अभाइलेबल भइसक्यो नि। त्यसले गर्दा फेरि अहिलेको हाम्रो टार्गेट भनेको इन्डस्ट्रियल एरिया र इन्डस्ट्रियल करिडोरहरू हो, त्यो भनेको त प्रायः त सहरमै छ होइन। त्यसले गर्दा अहिलेलाई एकदमै गर्न सक्ने गरी संस्थाको सुदृढीकरण पनि भइरहेको छ र कार्यविधिहरू बन्नुपर्ने कुराहरू पनि एकदम बनिरहेको अवस्था छ।
अन्तमा रोजगारदाता कम्पनीलाई, मजदुरलाई, समग्र सरकारलाई वा अन्यलाई चाहिँ यहाँको सुझाव, यो कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउन र यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनका निम्ति हामी कसरी अगाडि बढ्दाखेरि अझ बेटर हुन्छ?
हजुर। हजुर, अब यसमा चाहिँ कुनै पनि श्रमिक सामाजिक सुरक्षा कोषमा आउँदिन भन्न पाउनुहुन्न, किनकि यदि उहाँ चाहिँ यहाँ आउनु भएन भने उहाँको तलबै इन्भ्यालिड हुने अथवा उहाँले सञ्चितको सुपदान नै नपाउने खालको अवस्था छ, कानुनी अवस्था त्यस्तो छ भने कुनै पनि रोजगारदाता यदि यहाँ आउनु भएन भनेर नआएको अवस्थामा उहाँकोमा दुर्घटना भयो, मृत्यु भयो, केही घटना घट्यो भने उहाँले चाहिँ त्यो कर्मचारीलाई सामाजिक सुरक्षा कोषले दिने जस्तो सुविधा दिनुपर्छ भने अब अहिले सुरुको अवस्थामा कोष आफै आत्मनिर्भर भइसकेको त छैन।
अन्तमा।
जस्तै यसले त लगानी गरेपछि अनि बल्ल त पैसा कलेक्सन हुँदैछ, त्यहाँ पछाडि लगानी गरेपछि त्यसको प्रतिफल आउन थालेपछि मात्रै कोष आत्मनिर्भर हुन्छ। त्यसले गर्दा सरकारले अब यसलाई चाहिँ अब आर्थिक सहयोग गर्ने कुराहरू जुन चाहिँ धेरै कुराहरू अगाडि बढिसकेको छ, यसको चाहिँ कार्यालय सञ्चालन कुराहरूमा चाहिँ सरकारले सपोर्ट गर्नुपर्यो। ऐन कानुन कार्यविधि परिमार्जन बन्ने लगायतका कुराहरूमा मन्त्रालय सरकार समग्रले चाहिँ प्राथमिकता दिएर कुराहरू गर्नुपर्यो, जुन कुरा भइ नै रहेको छ अहिलेसम्म। यही कुराहरू हो। यो सबै कुरा तीन पक्ष नै एकजुट भएर अगाडि बढ्दाखेरि सामाजिक सुरक्षा योजना एकदमै छिटै सफल हुन्छ।
व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद तपाईँलाई पनि नमस्कार।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले सामाजिक सुरक्षा दिवसको अवसर पारेर कुराकानी गऱ्यौँ र श्रमिकहरूलाई, मजदुरहरूलाई र रोजगारदाता कम्पनी र सरकार बीचको समन्वयात्मक भूमिकालाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ र छिटोभन्दा छिटो कसरी सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षालाई अगाडि बढाउन सकिन्छ, यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।